अब सबैजनाले हातमा पुष्प लिएर प्रार्थना गर्नुहोला। हामी प्रार्थना गर्छौँ अनि एक अध्याय, चौथो अध्यायलाई आज हामी श्रवण गर्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्छन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिम यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथासुदोपमां देव्यां भूत्वाभीष्टफलं लभेत। श्री स्वस्थानी भगवती देव्यै नमो नमः। सबैजनाले त्यो पुष्पलाई भगवानको श्री स्वस्थानीको विग्रह राख्नुभएको छ घर घरमा भने आफ्नो पुस्तकको अगाडि चढाइदिने र पुस्तकमा नमन गरेर सबैजनाले पुस्तकलाई ढोगिदिने। तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ चतुर्थ अध्यायमा। चतुर्थ अध्यायमा प्रवेश गर्दैछौँ। सबैजनाले एकचित्त भएर मनमा भगवान माता, भगवान भोलेनाथ, यसैगरी माता स्वस्थानी भगवतीलाई सम्झिँदै एकचित्त भएर कथा श्रवण गर्नुहोला। अब हामी चौथो अध्यायमा प्रवेश गर्दैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त कन्यादानको दिन आयो। विष्णुले महादेव आउन भनी दक्ष प्रजापतिको घरमा गए। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई विधि गरिसकेपछि कन्यादान दिन तयार भए। महादेव विष भाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिको घरमा जान नबिर्सिरहे। तब विष्णुले महादेव आउनु भएन, कन्यादानको बेला भयो, मेरा हातमा थापौँ भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चिन्ता गरिरहनुभयो। तहाँ उपरान्त कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त महादेवले कन्यादान दिने आज हो, विष्णु गए होलान्, बेला पनि भयो होला भनी सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्षको घरमा खडा भई भन्न लाग्नुभयो, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएको हुँ, भोक लागिरहेछ, मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप गरौँला। यति सन्यासी रूप भएका महादेवबाट आज्ञा भएपछि भगवान विष्णुले भन्नुहुन्छ, हे भिक्षुक, मेरा बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि मात्र तिमीलाई भिक्षा दिउँला, अहिले म भएको ठाउँमा आइबस। यति भनी विष्णुले भनी आफू बसेको सिंहासनमा बसाइदिनु भयो। महादेव कस्तो बेलामा आइपुग्नुभयो भने भगवान विष्णुले सुनको कमण्डलुको धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन्न लाग्दा को बेला भएको थियो। विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिए। त्यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी भने, तिमी त कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवका हातमा पारिदिए। अब म जान्छु भनी सन्यासी रूप महादेवसँग बिदा भई वैकुण्ठमा जानुभयो। भगवान विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवी छेउ गई भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पायो, तैपनि सन्देह नगर, हामी छँदैछौ नि, तिमीलाई हामी पालौला, अहिले चाहिँ यसैसँग जाऊ। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूको देवता, बहिनीहरूको स्वामी देवता पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु म भनी बडो विषाद गरी रुन लाग्नुभयो। फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, अब रोही कराई के गरौँ, कस्तै भए पनि बाबा महतारीले दिएका मेरा स्वामी पनि यिनै हुन् भनी धैर्य भइन्। तहाँपछि सन्यासी रूप महादेवले सतीदेवी छेउ गई आज्ञा गर्नुहुन्छ, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्ना घर जाऊ, तिम्रा बाबा महतारी छेउ गई बिदा हौ। महादेवको आज्ञा भएपछि सतीदेवी दक्ष प्रजापति र बिरणीसित गई। हे पिता माता, म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणी बहुतै धैर्य गरी जाऊ भनी बिदा दिए। सतीदेवीले प्रणाम गरी बिदा भइन्। सन्यासी रूप महादेवका अगाडि लागिन्। बाटामा जाँदा सन्यासी रूप महादेवले आज्ञा गर्दछन्, हे सुन्दरी, कहिले घरदेखि ननिस्केकी, सुखमा रहेकी, यस्ती कोमल भएकी तिमीलाई परिश्रम भयो होला, सुस्त सुस्त हिँड। यति महादेवले आज्ञा गरेको सुनि सतीदेवी भन्दछिन्, हे स्वामी, म त हिँड्न सक्छु, हजुर पो वृद्ध अवस्था हुनुभएको छ, हजुरलाई पो गाह्रो होला, सुस्त सुस्त हिँडिबक्सनुहोस्। महादेव र सतीदेवी यस्तै तरहले अनेक अनेक कुरा गर्दै गए। सतीदेवी आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएकी अनि म यस्ती युवती, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरि लैजालान् कि भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछाडी पछि लागिन्। कैलाश पर्वतमा पुग्दा सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्नको निमित्त कैलाश पर्वतका टाकुरामा एक खरले छाएको घर उत्पत्ति गरी भन्न लाग्नुभयो, हे स्त्री, हाम्रो घर त यही हो, आइपुग्यो भनी देखाउनु भयो। फेरि भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई पनि साह्रै गाह्रो भयो, एकछिन सुत्छु भनी विष भाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना बाबा दक्ष प्रजापतिको महल सम्झी त्यस्ता सुवर्णका महलमा बसेकी मलाई आज खरको घरमा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि अश्रु खसाली फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, अब म के गरौँ भनी मन बुझाई ओढ्नेको छेउले आँसु पुसी घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यो देखि कुचाले माकुराको जालो मिल्काउँदै कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुँदा के खाना दिउँला भनी खानेकुरा हेर्न गइन्, केही पनि पाइनन्। साह्रै चित्त दुखाई सन्यासी रूप महादेव सुतेको ठाउँमा आई गोडामुनि बसिरहन्। तब 4 दिन व्यतीत भएछ। 4 दिन बितिसकेपछि महादेव जागा हुनुभयो। सतीदेवीको मुख हेरी भन्न लाग्नुभयो, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई त चाहिँ भित्र गएर सुतिस, त पापिनी, तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस्? यस्ता नाना तरहले गाली गरी महादेव रिसाउन लागेको देखि सतीदेवी हँसिलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी भन्नुहुन्छ, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिन, म सुतेकी पनि छैन, यहाँ आई बसिरहेको छु। मैले त भण्डारमा जे जस्तो भएको छ मिठाई इत्यादि खाएँ, आफूले के खानुहुन्छ? सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीको भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि त्यहाँ के थियो र खाइ होली भनी करुणामूर्ति सन्यास रूपी महादेवलाई अति करुणा भयो र भन्नुभयो, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याती भित्र गई हेर। फेरि सतीदेवी भन्छन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ जाउँ, फेरि बनाउन परे, हजुर वृद्ध अवस्था भएको, म स्त्री जाति को बनाइदेला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूपी महादेव उठी खरको भित्तामा लातले हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। माणिक्य नाना रत्नले जडान गरेको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भनी ठानिन्। सन्यासी रूपी महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी लानुभयो र भन्नुभयो, हे स्त्री, चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी पोतिदेऊ। सतीदेवीले हवस् भनी पोतिदिन्। सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल फटिक जस्तो वर्ण भई विश्वम्बर मूर्ति दर्शन दिँदा भए। तब सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षका आँसु बगाई धन्य रहेछु जगदीश्वर श्री महादेव स्वामी पाए भनी फुलको माला गलामा पहिराई तीन पटक परिक्रमा गर्नुभयो। तहाँ उपरान्त शिव शक्ति स्वरूपले रहनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां सतीदेवी पतिगृहगमनं नाम चतुर्थोध्याय। हामीले आज चौथो अध्यायलाई पनि श्रवण गरिसकेका छौँ। सबैजना जति पनि भक्तहरूले टेलिभिजनको मार्फतबाट हेरिरहनु भएको छ, जति पनि भक्तहरू यहाँ उपस्थित भएर कथा श्रवण गरिरहनु भएको छ, अब सबैजनाले अत्यन्तै चित्तलाई एकाग्र गराएर हामी पुष्पाञ्जली गर्नेछौँ। पुष्पाञ्जलीको निमित्त हातमा पुष्प लिनुहोला र सबैजनाले एक चित्त भएर हे माता भगवती, हजुरको कथा श्रवण गर्दा हामीमा केही त्रुटि कमी कमजोरी भयो भने यही स्तुतिबाट प्रसन्न हुनुहोस् है भनेर सम्झिने। ओम उपनयतु मङ्गलं सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पौत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी भगवती देव्यै नमो नमः। अब त्यो पुष्पलाई चढाइदिने, तत्पश्चात एकैछिन बेला भएको छैन, तत्पश्चात सबैजना बस्ने, क्षमा प्रार्थना गर्ने बाँकी छ। क्षमा प्रार्थना गर्ने, सबैजनाले हातमा पुष्प लिने र हामीले कथा श्रवण गर्दाखेरि कथामा पनि त्रुटि हुन सक्छन्। हामीले कथा श्रवण गर्दा, पाठ श्रवण गर्दा त्रुटि हुन सक्छन्, गल्ती हुन सक्छन्, कमी कमजोरीहरू हुन सक्छन्। सबैलाई क्षमा गरिदिनुहोस्। प्रसन्न भएर हामीले चाहेको हाम्रो इच्छा, हाम्रो चाहना, मनको चाहना राख्ने होइन है। फेरि मनको इच्छा नराखिकन जे छ हाम्रो मनमा चाहना त्यो हजुर आफैले बुझ्नुहुन्छ। हे माता, हे भगवती, जस्तो प्रकारले सन्तानको इच्छा आमाले पूर्ण गरिदिनुहुन्छ त्यस्तै प्रकारले हामी पनि हजुरका सन्तान हौँ, हाम्रो इच्छालाई आफै पूर्ण गरिदिनुहोस् भनेर सबैजनाले सम्झिएर प्रार्थना गर्ने। ओम आवाहनं न जानामि, हामी आवाहन गर्न पनि जान्दैनौँ। आवाहनं न जानामि न जानामि तवार्चनम, हजुरको अर्चन गर्न पनि हामी जान्दैनौँ। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरी। मन्त्रहीनं मन्त्र पनि हामी जान्दैनौँ, क्रियाहीनं क्रिया पनि जान्दैनौँ, भक्तिहीनं भक्ति पनि त्यत्रो अथाह भक्ति गर्न सक्ने क्षमता हामीसँग छैन। भक्तिहीनं सुरेश्वरी यत्पूजितं महादेवी, हामीले जस्तो प्रकारले पूजन गरेका छौँ, जस्तो प्रकारले सम्झिएका छौँ, त्यसैमा प्रसन्न हुनुहोस्। यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे भनेर सम्झिने माता भगवतीलाई र अन्त्यमा भन्ने, अज्ञानी छु अधम छु पटमूर्ख नै छु, यस्तै भए पनि माता शरणागतै छु। जस्तो भए पनि अज्ञानी अधम जस्तो भए पनि हजुरकै शरणागत छु, हजुरकै भक्तिमा लीन छु भनेर मनबाट सम्झिने र सबैजना आफू बसेको आसनको मुनि ओम सम शक्राय नमःको उच्चारण गरेर थोरै टीका, त्यो जलको टीका लगाएर उठ्ने। र हामीले यो चाहिँ यहाँ मात्रै होइन है, अरू बेला पनि हजुरहरूले कथा श्रवण गर्न बस्नुहुन्छ अथवा अन्य कुनै नित्य कर्म गर्नुहुन्छ, जे गर्दा पनि हामीले थोरै सम शक्राय नमःको उच्चारण गरेर निधारमा थोरै टीका लगाएर उठ्ने बानी चाहिँ गर्नुपर्छ। त्यो किन गरिएको भनेर धेरैले सोध्नुहुन्छ। त्यो किन गरिएको भन्दाखेरि हामीले गरेको धर्म, हामीले गरेको कर्म चाहिँ इन्द्रदेवलाई डाहा हुन्छ अरे। र हामीले अब पुण्य त गर्यौँ, यहाँ धर्म त गर्यौँ, कर्म त गर्यौँ, तर अब इन्द्रलाई डाहा भइसकेपछि त्यो हाम्रो पुण्य चाहिँ सबै चोरेर लगिदिन्छन् अरे। त्यसै कारणले गर्दाखेरि आफूले गरेको पुण्य आफ्नै साथमा होस्, इन्द्रले चोरेर नलगाउन्। किनभने इन्द्र त डराउँछन् नि त, इन्द्र भनेको त उपाधि हो। धेरै यज्ञ गरेर धेरै धर्म गऱ्यो भने त मेरै आसनमा आएर बस्ने हुन् कि भन्ने डर हुन्छ नि त। त्यसै कारणले गर्दाखेरि इन्द्रले चाहिँ सबै पुण्यलाई हर्छन् भनेर अन्तिममा ओम शक्राय नमः, इन्द्राय नमः, चौराय नमः भनेर हामीले इन्द्रलाई सम्झिएर त्यो टीका लाएर उठ्ने गर्नुपर्छ। बोलो भक्तवत्सल भगवानको।